जनार्दन शर्मालाई प्रचण्डजीले मन्त्री बनाउनु भएको हो कि शेरबहादुरले? तपाईँले विज्ञान प्रविधिलाई दोष दिइराख्नु भएको छ कि तपाईँले आफूलाई चोर भनिराख्नु भएको छ? त्यो सीसीटीभी फुटेज हराउनु नै तपाईँ अपराधी हो, तपाईँ कसुरदार हो। यो देशको मन्त्री र प्रधानमन्त्री बनाउनका लागि चीनबाट 10-15 करोड 50-60 करोड आयो भने प्रधानमन्त्री हुने, अमेरिकाबाट 2-4 अरब आयो भने राष्ट्रपति हुने, देशको को हुने? तपाईँ भारतको पार्लियामेन्टलाई थर्काउन सक्नुहुन्छ? तपाईँ मसँग घरबारी गर्न, लोग्ने स्वास्नी घर जम परिवार चलाउन आउनुभयो कि तपाईँ राजनीति गर्न आउनुभयो? संसद भवन घेरेर पर्खालै भत्काउला जस्तो गर्थे त युवा, खोइ त राति पास गर्ने बित्तिकै कहाँ गए ती युवा? जिउँदैछन्। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ।
पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी अर्थमन्त्रीको राजीनामा जुन गर्नुभयो र संसदीय समिति पनि बन्यो, सीसी क्यामेरा फुटेजका विषय आइसकेपछि डिलिट भयो भनेपछि उहाँले एउटा नैतिकता देखाएको कि जस्तो पनि देखियो राजीनामा दिएर, र संसदीय समिति बनाएर जुन हिसाबले उहाँलाई चोखाइयो, तर सीसी क्यामेरा फुटेज पनि भेटिएन र त्यो डिलिट भएको चिज के चाहिँ डिलिट भएर चाहिँ त्यो कुरा पनि आएन र उहाँ चाहिँ चोखाइयो। यो आफैमा रहस्यमय छ। यति हुँदाहुँदै पनि फेरि शेरबहादुर देउवा प्रधानमन्त्रीले उहाँलाई नै अर्थमन्त्री नियुक्ति गर्नुभयो। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। पहिलो कुरा त यो राज्य सञ्चालन गर्छु भन्ने पात्र र प्रणाली कस्ता रहेछन्। तपाईँ प्रधानमन्त्री भएर तपाईँले नै अर्थमन्त्रीमा नियुक्ति गर्नुभएको मानिस उप जुन प्रकारको वाद विवाद सिर्जना भयो र तिनै मानिसलाई संसदीय सुनवाईको दायरामा पनि तपाईँले लिएर आउनुभयो। अब त्यो संसदीय सुनवाईबाट सफाई होइन, संसदीय सुनवाईबाट बहुमत र अल्पमतको आधारमा सफाई दिएको कारणले गर्दा तपाईँले त संसदमा रहेका विपक्षी दलका संसद सदस्यहरूको कुरा त सुन्नु भएन, अथवा त्यो सुनवाई भएन भने तपाईँले विपक्षी दलको संसद सदस्यहरू समेत राखेर संसदीय सुनवाई बनाउनुको के अर्थ छ? सत्तापक्ष तपाईँ आफै नै हो। तपाईँले गरेको बदमासीको बारेमा छानबिन गर्नलाई हामीले संसदीय समितिको कुरा गऱ्यौँ त तपाईँकै संसद सदस्यले भनेकै कुरा हुने हो भने त्यो समितिको के अर्थ भयो? अब तपाईँहरू अथवा यो एक थरी मान्छेहरू नैतिकताका कुरा गर्छन्। यो नैतिकताको बारेमा प्रश्न उठाउने, नैतिकता भन्ने शब्द प्रयोग गर्ने नैतिक अधिकार त छ तपाईँलाई। कहीँ तपाईँ आफैले नैतिकताको अपमान त गरिराख्नु भएको छैन? यो देशमा आज अथवा यही जनार्दन शर्माको पुनरागमनको कुरालाई लिएर उहाँले आफ्नो पदभार ग्रहणको सिलसिलामा अथवा आम सञ्चारमा बोल्दा पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजीप्रति आभार व्यक्त गर्नुभयो। यो देशको आम सञ्चारसँग पनि मलाई चाहिँ उदेक लाग्छ। यो देशमा कतिवटा प्रधानमन्त्री छन्? जनार्दन शर्मालाई प्रचण्डजीले मन्त्री बनाउनु भएको हो कि शेरबहादुरले? शेरबहादुर र प्रचण्डले बनाउनु भएको हो भने दुईवटा प्रधानमन्त्री छन् यहाँ। के छ यो देश? के राज्य व्यवस्था छ? अब तपाईँले अहिले सीसीटीभी फुटेजको कुरा गर्नुभयो। जनार्दन शर्मासँग सम्बन्धित मात्रै यो बजेटको बेहोरासँग सम्बन्धित मात्रै सीसीटीभी फुटेज 13 दिन, 15 दिन, 25 दिनमा हराउने अनि त्यही अर्थ मन्त्रालयमा भएका अरू सीसीटीभी फुटेज चाहिँ 3 महिना, 4 महिना, 6 महिना, 8 महिना चल्ने के भएको? यो तपाईँले विज्ञान प्रविधिलाई दोष दिइराख्नु भएको छ कि तपाईँले आफूलाई चोर भनिराख्नु भएको छ? होइन भने सीसीटीभी फुटेज जनार्दन शर्मासँगको चाहिँ 13 दिनमै विलय हुने, हराउने, अनि त्यहाँ विष्णु भट्टराई अथवा कमल चापागाईवाला कुरा रहेछ भने चाहिँ त्यो 3 महिना चल्ने भने चाहिँ यो विज्ञानमाथिको बेइमानी हो होइन? त्यो सीसीटीभी फुटेज हरायो भन्ने हो भने त्यो सीसीटीभी फुटेज हराउनु नै तपाईँ अपराधी हो, तपाईँ कसुरदार हो।
पछिल्लो समय नागरिकता विधेयकको विषयमा पनि विभिन्न चर्चा परिचर्चाका बीचमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भयो र यही बीचमा चाहिँ एमालेको बाहिर चाहिँ विरोध जस्तो देखियो, तर संसदमा उसको भूमिकै देखिएन। केही सीमित सांसदहरूले ध्वनि मार्फत नै विधेयक पास गरे, यस्तो राष्ट्रिय विधेयक, र यसको पक्ष विपक्षमा बहस भइरहेछ। केही युवाहरूले प्रधानमन्त्री सभाई कार्यक्रममै झन्डाहरू देखाएको, विरोध गरेको नाममा उनीहरूलाई समातियो, पुनः छोडियो, फेरि उनीहरू अन्तर्वार्ता दिने क्रममा कुनै टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै गर्दा बाहिर निस्किँदै गर्दा समातियो र आजसम्म पनि उहाँहरू थुनामा नै हुनुहुन्छ। यो जुन राज्यको जुन सञ्चालन प्रक्रिया छ नि, जनताहरूमाथि जुन किसिमले अन्तर्वार्ता दिँदै गर्दा समात्ने प्रक्रिया, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। यसलाई मैले यो देशका युवाहरूको बौद्धिक बिचौलिया, बौद्धिक दिवालियापनको रूपमा हेरेको छु। यो देशमा तपाईँले कतिवटा नागरिक बनाउनु भएको छ? वंशजको नागरिक बनाउनु भएको छ, जन्मसिद्ध नागरिक बनाउनु भएको छ, मानार्थ नागरिक बनाउनु भएको छ, एनआरएन के अरे नन रेसिडेन्स नेपाली विदेशमा बस्नेहरूको लागि तपाईँले नेपालीलाई कतिवटा भागमा विभाजन गर्नुभएको छ? र नागरिकता भनेको के हो? नागरिकता सम्प्रभुताको पर्यायवाची शब्द हो। अहिले 62-63 को आन्दोलनमा ढुङ्गा हान्दा, 47 सालको संविधानको विरुद्धमा नारा जुलुस लगाउँदा अथवा जे जे कुरा गर्दा होस्, यी युवाहरू के यिनीहरूले अमुक नागरिकता चाहिन्छ चाहिँदैन भनेर ढुङ्गा हानेको थियो? थिएन भने त्यस्तो संविधानलाई मानेर किन राज्य प्रशासनमा संलग्न हुन्छन् यो देशका युवा? तपाईँहरूलाई उदेक लाग्छ होला अथवा लाग्छ कि लाग्दैन मलाई थाहा छैन। 2019 को संविधानमा तपाईँले के लेख्नुभयो भने यो संविधान जारी हुँदाका बखत कायम रहेको नेपाली नागरिकता भनेर तपाईँले लेख्नुभयो 2019मा, र यो संविधानका जारी हुँदाका बखत रहेका नागरिकहरू यो संविधान बमोजिम नागरिक हुनेछन् भन्नुभयो। अब 2019 पछाडि 2046 सालमा संविधान आयो, 47 सालमा फेरि तपाईँले त्यो संविधानमा के लेख्नुभयो? यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्ति नागरिक हुनेछन्। 19 सालदेखि 47 सालसम्म भनेको झन्डै 23 वर्ष, 19 दुना 38 छ, झन्डै 26-27 वर्षको त्यो दरमियानमा ती बिचमा आएका सम्पूर्ण इन्डियनलाई तपाईँले नागरिक बनाउनु भयो कि भएन? त्यसै गरेर फेरि 63मा त्यही लेख्नुभयो, यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको नेपालको नागरिक र यस भागमा लेखिए बमोजिम नागरिकता प्राप्त गर्ने भनेर 63मा लेख्नुभयो। अब 63मै सबैले नागरिकता पाइहाले नि। अब 63 पछाडि नेपालमा जन्मिएका, नेपालमा आदि इत्यादि जे जे गरेका त यो कानुन बमोजिम पाउने भए। तपाईँले किन फेरि अङ्गीकृत भन्नुभयो भनेदेखि उताबाट आएका मान्छे आएर बसे। फेरि तपाईँले 62-63को आन्दोलनमा त के गर्नुभयो? जो तपाईँ जस्तै युवाहरू सडकमा ढुङ्गा हानेर जिन्दाबाद मुर्दाबाद भनेर नारा लगाउँथे। के गर्नुभयो भने यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एकपटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्छ। नागरिकता बाँड्नलाई गाउँ गाउँ मान्छे खटाउनु भयो, फारबिसगञ्जसम्म मान्छे खटाउनु भयो। निवेदन दिएर नागरिकता पाइन्छ? अझ 1950 को सन्धिमा निर्बाध रूपमा भारतीयहरू नेपाल आउने, बसोबास गर्ने, घर जग्गा जमिन खरिद बिक्री गर्न सक्ने व्यवस्था छ 1950 को सन्धिको व्यवस्था। राजा महेन्द्रले 2019 सालमा नागरिकता ऐन ल्याएर भारतीयहरूलाई नागरिकता दिनबाट रोके। अब यदि 1950कै संविधान 1950कै सन्धि बमोजिम नेपालमा निर्बाध रूपले भारतीयहरूले घर जग्गा जमिन किन्न पाएको भए, बसोबास गरेका भए, आज 1 अर्ब 39 करोड भारतको जनसङ्ख्या, संसारको सबभन्दा बढी दोस्रो, त्यो देशबाट आएका भारतीयहरू यहाँ बस्दाखेरि यहाँ जन्मेका नेपालीहरू तिनीहरूका हली गोठाला हुन्थे कि अहिले यहाँ मालिक भएर बस्थे? तपाईँले पटक पटक मुलुकको राष्ट्रियताको सौदा गरिराख्नु भएको छ। फेरि अर्को कुरा म तपाईँहरूलाई भनौँ, तपाईँ नागरिक भएर तपाईँले मलाई भोट दिनुभयो भने म राष्ट्रपति हुन पाउँछु, म प्रधानमन्त्री हुन पाउँछु, म नागरिकता भएपछि प्रधान सेनापति हुन पाउँछु, राज्यको शासन सत्ता मेरो हातमा हुन्छ। 62-63 पछाडि 2064 को संविधान सभामा पुष्पकमल दाहाल र रामचन्द्र पौडेल प्रधानमन्त्रीको दौडमा लाग्दा यिनै कृष्णबहादुर महरा लगायतका मान्छे होइनन्, पुष्पकमललाई प्रधानमन्त्री बनाउनका लागि चीनबाट 10 करोड 20 करोड 50 करोड सहयोग भएको छ। अनि यो देशको मन्त्री र प्रधानमन्त्री बनाउनका लागि चीनबाट 10-15 करोड 50-60 करोड आयो भने प्रधानमन्त्री हुने, अमेरिकाबाट 2-4 अरब आयो भने राष्ट्रपति हुने, देशको को हुने? त्यो संविधान सभाले बनाएको यो संविधान। अनि अहिले अब तपाईँ नागरिकता बाँड्दै हुनुहुन्छ। नागरिकता राजेन्द्र महतो जस्ता मान्छे जसको नागरिकता उसको बाबुको भन्दा पहिलो मिति छ, अनि अहिले बिहा गरेको यता अहिलेको भरे आदि अमेरिकामा तपाईँले नागरिकता प्राप्त गर्नुभएको मितिले 7 वर्षसम्म 5 वर्षसम्म तपाईँ अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ्सको उम्मेदवार हुन पाउनुहुन्न। अहिले बिहा गरेका नारीहरूको बारेमा this and that वाला कुरा हुन्छ, कुरा अलिकति लामो हुने भयो। तपाईँ भारतबाट बिहा गरेर ल्याएका यहाँका चेलीहरूको कुरा गर्नुहुन्छ, तपाईँको छोरी बहिनी चाहिँ बिहा गरेर भारत गई भने उसको नागरिकताको बारेमा तपाईँ के गर्नुहुन्छ? तपाईँ भारतको पार्लियामेन्टलाई थर्काउन सक्नुहुन्छ? बेलायतमा गएर बसेर नेपाली केटी बिहा गरेर बेलायती नागरिक छ, त्यसको चाहिँ के हुन्छ? एकछिन। अब तपाईँ भारतबाट मसँग बिहा गरेर आउनुभयो, तपाईँ मसँग घरबारी गर्न, लोग्ने स्वास्नी घर जम परिवार चलाउन आउनुभयो कि तपाईँ राजनीति गर्न आउनुभयो? तपाईँ मसँग बिहा गरेर घरबारी परिवार चलाउन आउनु भएको हो भने तपाईँलाई राजनीतिक अधिकार बिनाको सामाजिक अधिकार, आर्थिक अधिकार सहितको नागरिकता दियो भने के हुन्छ? किनभने राजनीतिक अधिकार पायो भने भोट हाल्न पाइन्छ, भोट हालेपछि राष्ट्रपति र प्रधानमन्त्री आफ्नो मान्छे हुन्छ। फेरि यो देशको यो गाई जात्रे संविधान, तपाईँको देशमा प्रधानमन्त्री हुनलाई वंशजको आधारमा नागरिक हुनुपर्छ। म वंशजको आधारको नागरिक रहेछु, तपाईँ त जन्मसिद्ध नागरिक हुनुभयो नि। तपाईँ जन्मसिद्ध नागरिकले भोट दिएर म पार्लियामेन्टमा गएर म प्रधानमन्त्री हुन पाउँछु, तपाईँले भोट दिएर म चाहिँ प्रधानमन्त्री हुन पाउने, तपाईँ आफै किन हुन नपाउने? यस्तो संविधान, यसले चल्छ राष्ट्र। अनि त्यहाँबाट यो देशका युवाहरू अहिले नारा लगाए शेरबहादुर कोरीके, अस्ति स्थानीय निकायको निर्वाचनमा कसलाई भोट हाले तिनीहरूले? त्यही चरित्रलाई भोट हाले, तिनै पात्रलाई भोट हाले। अहिले यो देशको नागरिकता छानबिन गर्नका लागि सर्वोच्च अदालतले पटक पटक नागरिकता विधेयक रोकेको छ। अहिले प्रतिनिधि सभामा त्यत्रो संसद अवरुद्ध गर्न सक्ने नेकपा एमाले किन गरेन? यस कारणले गर्दाखेरि यो पात्र, प्रणाली र प्रवृत्ति यो तिनैवटाको अन्त्य नभइन्जेल अहिले कोही दुई चारजना विद्यार्थी भाइहरू अस्ति एमसीसी पास गर्नु अघिल्लो दिनसम्म संसद भवन घेरेर पर्खालै भत्काउला जस्तो गर्थे त युवा। खोइ त राति पास गर्ने बित्तिकै कहाँ गए ती युवा? जिउँदैछन् कि एमसीसी संशोधन भयो कि अमेरिकी साम्राज्यवाद हट्यो? यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। त्यो ढुङ्गा हान्दा, त्यो 62-63 का आन्दोलन गर्दा कहाँ पुर्यायो? 116वटा देशले शान्ति क्षेत्र मानेको देश नेपाल, आज नेपालको थिङ्क ट्याङ्कले शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। रुस र युक्रेनको युद्धमा नेपालको भूमिकालाई लिएर जुनसुकै दिन संयुक्त राष्ट्रसङ्घको न्याय परिषदमा नेपाल तानिन सक्छ भनेको छ। यी युवा कहाँ छन्? अहिले 17,000 मान्छे मार्ने सिंहदरबारमा बसेका छन्, अनि 17,000 मान्छे जसले मेरो मान्छे मारेको छ म त्यसलाई नमस्ते गरेर सडकमा सलाम गर्छु। नागरिकताका कुरा। अनि त्यो विधेयक ल्याउँदाखेरि एमनेस्टी इन्टरनेसनल, इन्टरनेसनल ह्युमन rights वाचले विरोध गरेको छ। यो देशको पार्लियामेन्टले अब पश्चिमाले नभनिकन एउटा कानुन पनि बनाउन सक्दैन। नागरिकता बनाउनका लागि त राजेन्द्र महतोका माइबापहरूले लगाएकै छन् नि, त्यही कुरा।
तपाईँलाई महत्त्वपूर्ण विचारको लागि धन्यवाद।